हेर्नु बाँचिन्छ होला त? अबको 30 वर्षसम्म म चाहिँ बाँच्दिनँ नै होला है। है, यो चाहिँ जेनजीहरू बाहेक अरू हामी यहाँ बाँच्छौँ, आधीभन्दा धेरै बाँच्छौँ। We don't have time to wait anymore. है, समय छैन हामीसँग पर्खनको लागि। अब हामीले सोच्नुपर्ने बेला आएको छ। एकचोटि गीत गाउँ है त ल। हाम्रो साउन्ड सिस्टम अलिकति इको जस्तो बनाउनु ठिकै हुन्छ होला तर। ल, रेडी हो? यता पनि रेडी हो? सबैजना गायक बनेर निस्किनुपर्छ अब यहाँबाट जाँदै गर्दा गायक है, सबैजना गायक, सबैजना गायक। तपाईँहरू पनि उठिदिनुहोस्, उठिदिनुहोस् है। यहाँको मान्छेहरू पनि उठिदिँदा हुन्छ। ल, एउटा गीत गाउँ न त फेरि, रमाइलो हुन्छ क्या। ल, ल, मैले जे भन्छु त्यही भन्नुहोस् है त। ल, यसो गर्नु त, यसो। अलिअलि एक्सर्साइज पनि हुन्छ मेरो कुरा सुन्दा। ल। छातीभरि देश बोकी। सबैले गाउनु, सबैले। पाखुरामा विश्वास लिई। छातीभरि देश बोकी, पाखुरामा विश्वास लिई। अटल बनी बढ अघि, सलाम तिम्रो संकल्पलाई। भएन, भएन, अल्छी लाग्दैन। यहाँकोले गाएन क्या। अटल बनी बढ अघि, सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने। तिमी नै हौ यो देश बचाउने। धन्यवाद। यो देश बनाउने र देश बचाउने श्रमदाता तपाईँ बन्ने हो? म फेरि सोध्छु, यो देश बनाउने, यो देश बचाउने श्रमदाता तपाईँ बन्ने हो? हो। यदि त्यसो हो भने अब हामी सबै मिलेर काम गर्छौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब छोटोमा म कुरा सक्छु। अब हामी चुनाव जित्छौँ है, हामी चुनाव जित्छौँ। हामी चुनाव जित्छौँ भन्नुको मतलब तपाईँ चुनाव जित्नुहुन्छ। तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? श्रम संस्कृतिले जित्नु भनेको श्रमिकले जित्नु हो। श्रम संस्कृतिले जित्नु भनेको किसानले जित्नु हो। श्रम संस्कृतिले जित्नु भनेको तमाम गरी खाने वर्गले जित्नु हो। श्रम संस्कृतिले जित्नु भनेको न्याय नपाउनेले जित्नु हो। श्रम संस्कृतिले जित्नु भनेको उत्पादन नहुनेले जित्नु हो। श्रम संस्कृतिले तपाईँको जित्नु भनेको तपाईँको निर्माण गर्नेले जित्नु हो। हामी सबैले जित्नु भनेको यो देशले जित्नु हो। देश जितोस् कि हारोस्, यो देशको माटोले जितोस् कि हारोस्, यदि यो देशको माटोले जितेको हो, तपाईँको चाहिँ तपाईँले जितेको होस्, बराह क्षेत्रवासीले जितेको होस् भन्ने चाहनुहुन्छ भने अब चुनाव आउँदैछ, अब चुनाव आउँदैछ। चुनाव चिन्ह माटोमा तपाईँले चाहिँ आफ्नो अमूल्य मत हाल्नुहोला। जबरजस्ती छैन, तर जबरजस्ती छैन। मन परे हाल्नु, मन नपरे नहाल्नु है। मन परे तपाईँले हाल्नु र आफ्ना आफन्तलाई पनि हाल्न लगाउनु है, आफन्तलाई पनि हाल्न लगाउनु। तपाईँहरू आफै अबदेखि हर्क साम्पाङ बन्नुभयो, तपाईँ जान्नुपर्छ। तपाईँले अब सबै मान्छेलाई यो माटोको बारेमा, ढुङ्गाको बारेमा, तपाईँको चाहिँ श्रम संस्कृतिको बारेमा, आज तपाईँले यहाँ सुनेर गएको कुराहरूको बारेमा भन्नुपर्छ। हुन्छ? हुन्छ? यता हुन्छ? सबैजनालाई म भन्न चाहन्छु, अब अलिकति एमसिसीको कुरा गर्नुपर्छ। के हो एमसिसी? धेरै मान्छेलाई थाहा पनि छैन है। इन्डो पेसिफिक स्ट्रेटेजी भन्छ इङ्ग्लिसमा, होइन? तपाईँको चाहिँ इन्डो पेसिफिक स्ट्रेटेजी भनेको चाहिँ एउटा सैन्य, तपाईँको चाहिँ एउटा गठबन्धन छ। त्यो गठबन्धनको एउटा चाहिँ तपाईँको के हो त भन्दाखेरि एउटा योजना एमसिसी।
राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो बुझौँ है, सधैँभरि भेट भइँदैन, राम्रो बुझौँ। के एमसीसी भन्दा देशको नदी नाला, देशको सम्पदालाई, देशको खनिजलाई विदेशी शक्तिलाई, त्यो देशको खनिजहरू विदेशी शक्तिलाई सुम्पने सन्धि, असमान सन्धि सम्झौता हो एमसीसी। जस्तै यो सप्तकोशी तपाईँले अरू विदेशलाई दिइपठाएको मनपर्छ? यो तपाईँको चाहिँ नि यो के भन्छ अरे, यो चक्रघटी, यो चोक अर्कै विदेशी शक्तिलाई दिइपठाएको मनपर्छ? हाम्रो देशको सम्पदा विदेशीलाई सुम्पने सन्धि हो एमसीसी है, पास भइसकेको छ। हाम्रो देशको कानुन भन्दा त्यो तपाईँको चाहिँ सम्झौता चाहिँ ठुलो हो, हाम्रो कानुनले छुँदैन, त्यो चाहिँ त्योभन्दा माथि हुन्छ भन्ने हाम्रो कानुनभन्दा माथिको सम्झौता हो एमसीसी। त्यो तपाईँलाई मनपर्छ? मन पर्दैन। विदेशी सेनाको हवाईजहाजहरू आयो, के लिएर आयो के लिएर गयो भन्ने थाहा भएन, इमिग्रेसनमा पनि हेर्न पाइएन भन्ने सुन्नुभयो अस्तितिर? सुन्नुभयो कि भएन? हो, विदेशी सेनाको जहाज, विदेशी सेनाहरू आउने होइन, किन आउने के गर्ने भन्ने थाहा नहुने, सोध्नु नपाउने सम्झौता हो एमसीसी है। कुरा बुझ्नुभयो नि? यो कुराहरू बुझ्नु जरुरी छ। मिडिया मार्फत म सबै नेपालीलाई बुझाउन चाहन्छु, आफ्नो देशको निर्णय, बराह क्षेत्रको निर्णय गर्नका लागि धरानमा आएर तपाईँले सोध्नु पर्यो भने त्यो ठिक हुन्छ? तपाईँको घरको निर्णय, तपाईँ आज बेलुका होइन तपाईँको चाहिँ नि आलुको तरकारी खानुहुन्छ या के खानुहुन्छ, चाउमिन खाएर सुत्नुहुन्छ कि भन्ने कुरा मलाई सोधिरहनु भयो भने, त्यो स्थिति आयो भने त्यो तपाईँलाई मनपर्छ? आफ्नो देशको निर्णय अरूको देशलाई सोधेर, एमसीसीलाई सोधेर मात्रै गर्नुपर्ने भन्ने सम्झौता हो एमसीसी है। आफ्नो भूमि, आफ्नो जमिनमा विदेशी सेनाले आएर सैन्य गतिविधि गर्ने अनि आफ्नो भूमिलाई प्रयोग गरेर अर्को देशमा आक्रमण गर्ने किसिमको रणनीतिको सम्झौता हो एमसीसी। कुरो बुझ्नुभयो नि? आफ्नो भूमि प्रयोग गरेर हामीले यहाँ यो भूमिमा, यो बराह क्षेत्र, यो चक्रघटीमा आएर लडाइँ गर्न पाइन्छ है? जस्तै दुईटा गाउँको दुईटा सहरको मान्छेलाई लड्नु मन लाग्यो, ठुल्ठुलो शक्ति भएको, पूजा भएको मान्छे, अनि चक्रघटीमा यहाँ आएर चाहिँ तपाईँको छैन होइन दुईटा समूह बेसरी झगडा गरोस्, बम हानाहान गरोस्, गोली हानाहान गरोस्, काटाकाट गरोस् भने तपाईँलाई स्वीकार्य छ त्यो? त्यस्तो खालको सम्झौता एमसीसी। त्यो एमसीसी गर्ने मान्छेहरूले होइन अब भोट माग्न आइराखेको छ। पुराना दलहरू जति पनि ठुला दलहरू छन् तिनीहरूले गर्ने एमसीसी है। त्यो एमसीसी को टिप्पणी उठाउने मान्छे, डकुमेन्टमा साइन गर्ने मान्छे हाम्रो कुलमानजी अहिले पार्टी लिएर आउँदै हुनुहुन्छ। कतिले मलाई भन्छ कुलमानको किन विरोध गरेको भन्छ। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको म भण्डाफोर गर्ने मान्छे के को कुलमान? म मेरो आमालाई छोड्दिनँ है। यो देशलाई घात, यो माटोलाई घात गर्छ भने यो माटोको तपाईँको चाहिँ उत्पत्ति हो मेरो आमा पनि, मलाई जन्म दिने आमा स्वयं पनि यो माटोको उत्पत्ति हो भने यो माटोलाई, यो देशलाई, यो राष्ट्रलाई होइन तपाईँको चाहिँ धोका दिने मान्छेलाई म बोकेर हिँड्नुपर्ने भन्ने हुन्छ? साँचो बोल्न, सत्य बोल्न साहस गर्छ भने म कुलमानजीलाई फेरि सोध्छु होइन, तपाईँको एमसिसीमा भूमिका के हो? अहिले बत्ती बाल्ने के के बाल्ने भनेर तपाईँको पार्टी होइन खोलिराख्नु भएको छ, त्यसमा पनि थुप्रै अब होला के होला, तर यो प्रश्न म राख्छु, राख्नुपर्छ। हरेक देशद्रोहीलाई, हरेक तपाईँको चाहिँ विदेशी दलाल र विदेशी मतियारलाई नेपाली समाजले चिन्नै पर्छ, चिन्नै पर्छ, चिन्नै पर्छ है, चिन्नै पर्छ। एकछिन एउटा चाहिँ सानो कुरा गर्यो भन्दैमा तपाईँको चाहिँ त्यति सजिलो छैन यो देशको राजनीति, त्यति सजिलो छैन यो देशको माटोमा तपाईँको चाहिँ यो देशको माटोमा चाहिँ होइन विदेशी तपाईँको चाहिँ भूमि बनाउनका लागि, यो देशको माटोलाई विदेशी भूमिमा परिणत गर्नका लागि षड्यन्त्र गर्नु त्यति सजिलो छैन। हामी सबैको नकाब बाहिर उतालेर फालिदिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अभियानमा तपाईँले मलाई साथ दिनुहुन्छ? तपाईँलाई यदि यो देशको माया लाग्छ भने, यो देशको सम्प्रभुताको माया लाग्छ भने तपाईँले मलाई साथ दिनुपर्छ, श्रम संस्कृतिलाई साथ दिनुपर्छ है।
यो माटोमा उम्रिएको, यो माटोमा उम्रिएको, यही माटोमा उम्रिएको शक्ति हो श्रम संस्कृति। त्यो तपाईँको शक्ति हो। त्यसले विदेशी दलाली गर्न मान्दैन। अहिले भर्खर भने जस्तो यस्तो असमान सन्धि सम्झौता गर्दैन यसले। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, मान्छे चिन्नुपर्छ। सुन र पित्तल पहेँलो देखिन्छ, दुईटै पहेँलो देखिन्छ, अझै पित्तल त अझै पलिस गरेर पहेँलो देखिन्छ होइन? तर एक महिना पछाडि जब राप ताप र चाप त्यहाँ पर्छ, त्यस पछाडि थाहा हुन्छ, हुन्छ कि हुँदैन? यो चिज हो। त्यसले गर्दाखेरि यो पनि म भन्न चाहन्छु सबैजनालाई, धेरै कुरा राख्न चाहन्न, राख्नै पर्दा त थुप्रै कुराहरू छन्। अन्त्यमा म हाम्रो पार्टीको, हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिको एजेन्डाको बारेमा पनि मैले हिजो अलि विस्तारमा भनिसकेको छु। केही कुराहरू म यहाँ राख्छु। त्यसमा हामीले धेरै कुराहरू छन्, दुई चारवटा मेन मेन कुराहरू। हिजो एउटा पत्रिका हामी चाहिँ एउटा उसमा देख्दै थिएँ, हामी विद्यार्थीहरूलाई राम्रो ध्यान दिनुहोस् है, हामी विद्यार्थीहरूलाई 10 कक्षा पुग्दा नपुग्दैसम्म भात पकाई खाने, लुगा सिलाउने भन्ने मात्रै उहाँहरूले भन्नुभयो। आफूले खाने खाना उब्जनी गर्ने, उत्पादन गर्ने, पकाएर खाने र लुगा सिलाएर लाउने सम्मको योग्य चाहिँ बनाउँछ। अरू थुप्रै कुरा बनाउँछ, तर त्यति चाहिँ अनिवार्य हुन्छ है। हामीले खाने भात हामीले उत्पादन गर्न सकेका छौँ आज, होइन? हामीले खाने भात उत्पादन गर्न जान्नुपर्छ कि पर्दैन है? अरूले उत्पादन गरिदिएको चामल खाएर होइन, पेट लडाएर गफको भरमा, फोनको भरमा पैसा कमाउनु थालेको देश बिग्रेको, देश बिकेको, विदेशीले हामीलाई किनेको। त्यसो भएको कारणले गर्दाखेरि त्यो सच्याउनका लागि म मिडियालाई भन्न चाहन्छु, हामी यो देशमा हाम्रो सरकार बन्छ, यो चुनाव पछाडि हाम्रो सरकार बहुमतको सरकार बन्छ। त्यो सरकार तपाईँको हो कि होइन? त्यो तपाईँको सरकार बन्छ, श्रम संस्कृतिको तपाईँको सरकार बन्छ। त्यस पछाडि हामी शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ। हाम्रो शिक्षामा आमूल परिवर्तन, हामी 3 दिन मात्रै स्कुल लगाउँछौँ, बाँकीको 4 दिन हामी उत्पादन सिकाउँछौँ। मैले भने नि, धान रोप्न सिकाउँछौँ, धान काट्न सिकाउँछौँ, दाल रोप्न सिकाउँछौँ, दालको बिउ चिनाउँछौँ। गर्नु परेन विद्यार्थीले? माटोदेखि पर पर भागेर सुकिलो मुकिलो भएको कारणले माटोको माया नलागेको। माटोमा काम गर्न थालेपछि माटोको माया लाग्छ कि लाग्दैन है? त्यस्तो विद्यार्थीहरू हामी बनाउँछौँ। हामी विद्यार्थीहरूलाई आविष्कारहरू गर्न सिकाउँछौँ। अहिले भर्खर हाम्रो यो माइक बिग्रेको थियो, थियो कि थिएन? थियो कि थिएन है? थियो। अब यसको सामान किन्नु पर्यो भने कि त इन्डिया हेर्नु पर्यो कि त चाइना हेर्नु पर्यो। हाम्रोमा बन्छ? हाम्रै देशमा बनाउनुपर्छ, हाम्रै देशमा बनाउनुपर्छ। हामी विद्यार्थीलाई त्यसतर्फ तपाईँको छैन डोर्याउँछौँ। विद्यार्थी त्यो खालको, त्यो लेभलको विद्यार्थी होइन। हाम्रो विद्यार्थीले तपाईँको उत्पादन गरेको मोबाइलहरू हामीले विदेशमा बेचौँ न, होइन? त्यो दिन नसोचिने हामीले कि खालि भात मासुमा के अरे तपाईँको चाहिँ भोट दियो अनि रमायो हे गर्यो, त्यति हो हाम्रो, त्यति हो त होइन। अब हामी तपाईँको चाहिँ त्यो खालको देश बनाउँछौँ, त्यो खालको विद्यार्थीहरूले चाहिँ उपलब्धि गर्नुहुनेछ। विद्यार्थी, हरेक विद्यार्थी सबल बन्नुपर्छ। हरेक पढिलेखेको मान्छे, हरेक तपाईँको चाहिँ स्कुल गएको मान्छे बाँच्न सक्ने वातावरण हामी बनाउँछौँ। एउटा गाउँमा एउटा उद्योग अनिवार्य रूपमा हुन्छ। एउटा गाउँमा एउटा उद्योग अनिवार्य हामी खोल्छौँ। ठुलो सानो जस्तो सुकै होस्, हामी एक गाउँ एक उद्योगको तपाईँको चाहिँ प्रतिबद्धतालाई पुरा गरेर छाड्छौँ। हामी प्रत्येक मान्छे उद्यमी बन्नुपर्छ, सबै मान्छेले काम गरिरहेको हुनुपर्छ है। यहाँ को चाहिँ ठगेर खाने होइन, 20 जना ठगेर खाने, एकजनाले काम गर्ने चलनले गर्दाखेरि देश डुबेको हो। हामी त्यस्तो देश तपाईँको चाहिँ बनाउने छैनौँ, त्यस्तो देशलाई बदल्नेछौँ। फजुल खर्च हुँदैन हाम्रो फजुल खर्च हुँदैन, मैले भनेको छु होइन। ए अनेक परेकोमा फजुल खर्च गर्यो, विकास चाहिँ छैन होइन। प्रधानमन्त्रीको सवारी एउटा सवारीमा मात्रै 50 लाख खर्च, राष्ट्रपति आयो भने 70 लाख खर्च गर्नुपर्ने होइन। किन त्यत्रो खर्च गरिराख्नु, किन डराउनु, किन डराउनु, कोसँग डराउनु हो? त्यही जनताले भोट दिएको छ, उसकै घर जाँदाखेरि चाहिँ तपाईँको चाहिँ होइन 100 जना बडीगार्ड किन लगेर जानु? सुरक्षाकर्मी साथीहरूले पनि त्यहाँ सुनिराख्नु भएको छ। अब तपाईँहरूको दिन पनि आउँदैछ। श्रम संस्कृतिले सरकार गठन गरिसकेपछि तपाईँले यो देशको सेवा गर्ने हो, जनताको। अहिलेसम्म नेताको चाकरी गरेको छ, गरेको होइन। प्रधानमन्त्री गृहमन्त्री आयो भने 5500 जना प्रहरी परिचालन अरे, छक्क पर्छु, खबर पत्रिकामा गर्छु। 5500 जना प्रहरी किन चाहियो? किन चाहियो? एक्लै हिँड्दा के हुन्छ? देश बेचेर खाँदा त डर लाग्दो रहेछ कि क्या हो, होइन? गरिब दुखीले चाहिँ तपाईँको दिन दहाडे अनेक तरिका अपराधको शिकार पर्न परिरहेको छ। पुलिस जति सबै प्रहरी जति नेताको गोठाला राखिदिएको छ। अनि यहाँ गृहमन्त्री आओस् त भए भरको प्रहरी चाहिँ होइन चोक चोकमा गरेर बसिराख्नु पर्ने हेर्छ। कमसेकम सलाम गरिसकेपछि हेरोस् न, हेर्ने चाहिँ होइन, गरेर बसेको छ। यो खालको सेवा सुविधा सबै हामी कटौती गर्छौँ है। के को डर? मैले तपाईँलाई चुनेर पठाएको, तपाईँको घरमा म बास बस्न आउँछु नि, होइन? सुकिलो मुकिलो के अरे तपाईँको छैन, छोडिदिनुहोस्, हामी त्यो गर्दैनौँ, होइन? रुखो सुखो के दिनुहुन्छ त्यही खाइन्छ, सुतिन्छ। भात छैन है आज त भन्नुभयो भने ठिकै छ, भोकै सुत्नु सुतिन्छ। तपाईँको गोठमा सुत्न तयार छु म, देखिराख्नै भएको छ मेरो जीवनशैली। यो खालको मान्छेलाई यो सत्ता चलाउन दिनु न, अनि पो हुन्छ त। हावामा हावामा होइन, हेलिकप्टरको हेलिकप्टर ए भइहिँड्नु अरे। त्यस्तो खालको हामी गर्दैनौँ। हामी बिराम भयौँ भने यहीँको सरकारी अस्पतालमा तपाईँको उपचार गर्छौँ, बाँचे बाँचौँला, मरे मरौँला। अलिकति हाम्रो नेताज्यूले अलिकति पाद्नुभयो, अलिकति पिसाब गर्नुभयो, छक्क पर्छ है, अपरेसन पछाडि क्या, होइन? अनि किन लजाउने? ठेक पाद्नु भने कुन ठुलो गाली त होइन त्यो त, होइन? पादिन्छ नि हामी खाएपछि, होइन? ग्यास आउँछ। त्यो खालको पत्रकार क्या। अपरेसन पछाडि प्रधानमन्त्रीज्यूले अलिकति पाद्नुभयो, थोरै यति जति होइन 200 ml जति पिसाब गर्नुभयो, त्यस्तो पनि हुन्छ न्युज। गरिबले तपाईँको आज गोठमा, चौरीको गोठमा है, गरिब गोठाला कसरी बाँचिरहेको होला त्यो चाहिँ जाडोमा, होइन? मधेसमा के भइरहेको होला, त्यस्तो कुराहरू त लेख्नु छैन। अलिकति पात्नुभयो, अलिकति तपाईँको चाहिँ हग्नुभयो भनेर हुन्छ। यो खालको तपाईँको छैन, तपाईँको त्यो खालको भक्तिभाव हुँदैन। हामी तपाईँको सेवक हो, पक्का सेवाको भावमा है, पक्का सेवाको भावमा यो देशमा सरकार गठन हुन्छ र सरकारले काम गर्छ। त्यस्तो सरकार तपाईँहरूलाई चाहिन्छ? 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 हो, त्यस्तो सरकार बनाउनेछौँ हामी। स्रोत नखुल्ने सम्पत्ति राख्न दिने छैन कसैले है। भ्रष्टाचारीहरू खबरदार, हामी आउँदैछौँ है। स्रोत नखुल्ने हावाको सम्पत्ति हुन्छ नि, कहाँबाट ल्यायो, अब घर चाहिँ बनाइरहेको छ, कताबाट कताबाट राति राति हिँड्छ, होइन। हामी तपाईँको स्रोत बिनाको सम्पत्ति सबै सरकारीकरण गरिदिन्छौँ है। यस्ता कामहरू हामी गरेर देखाउँछौँ। हर्क साम्पाङ बोल्छ, बोलेपछि गर्छ, तर गर्ने ठाउँमा पुऱ्याइदिनु पर्यो नि तपाईँहरूले, होइन? तपाईँहरूले पुऱ्याइदिए पो गर्छ, पुऱ्याइदिनु भएन भने के गर्छ है? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यो देशको कायापलट तपाईँ हेर्न चाहनुहुन्छ भने सुशासनको हिसाबमा, विकासको हिसाबमा, उत्पादनको हिसाबमा, सामाजिक जागरणको हिसाबमा, चेतनाको हिसाबमा, यो देशलाई जोड्ने हिसाबमा, यो सबै खालका पनि विभेदलाई तपाईँको चाहिँ लिमिट्याउने बनाएर समतुल्य समाजको कल्पना गरेर त्यो खालको हिसाबमा तपाईँ जान चाहनुहुन्छ भने श्रम संस्कृतिको सरकार यो देशमा आउँछ, आउनुपर्छ। त्यो सरकार तपाईँले ल्याउनुपर्छ। त्यो तपाईँ तयार हुनुहुन्छ तपाईँ? यदि त्यसो हो भने म अत्यन्तै धेरै हर्षित भएँ, अत्यन्तै धेरै खुसी भएँ। हामी यो देशमा युद्ध चाहँदैनौँ, बुद्ध जन्मेको देशमा होइन, शुद्ध मनले लाग्छौँ हामी, बुद्ध मनले लाग्छौँ हामी, सधैँभरि मिलेर श्रम गरिरहन्छौँ, यो देशलाई बनाउनका लागि एउटा मौरी जस्तो बनेर काम गरिरहन्छौँ। यदि तपाईँहरू सबैजना श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ भने म तपाईँहरूलाई यो देशको माटोलाई वचन दिन लाउँछु। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? यसलाई म शपथ भन्दिनँ। यो देशलाई, यो देशको माटोलाई, बराह क्षेत्रको माटोलाई तपाईँले अब वचन दिनुपर्छ। तयार हो? यदि त्यसो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ उभिनुहोस्, उभिनुहोस् तपाईँ है। हामी अब एकछिन नाच्छौँ पनि, फोटो पनि खिच्छौँ होइन, हाम्रो धेरै हुन्छ। म तपाईँहरू सबैसँग फोटो खिचेर मात्रै जान्छु। ल, तपाईँ उभिनु भएको होइन ठाउँको माटो छोइदिनुहोस् प्लिज। सबैजनाले दाहिने हातले छोइदिनुहोस्, दाहिने हातले पछाडि पनि छोइदिनुहोस्, सबैजना सबैले माटो छोइदिनुहोस् अथवा माटो मुठ्याइदिनुहोस् दाहिने हातले, दाहिने हातले। र अब त्यो माटो मुठ्याएको हात तपाईँले आफ्नो देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु छ त्यहाँ राख्नुहोस् है। यो कुनै धार्मिक होइन अनुष्ठान होइन, यो कुनै किसिमको धार्मिक अनुष्ठान होइन। त्यसले गर्दा सबै धर्म मान्नेले यो गर्न सक्छौँ हामी, किनभने यो भनेको हामीले आफ्नो माटोसँग बोल्दै गरेको कुरा हो है। माटोसँग बोल्छौँ, अब हामी माटोसँग बात मार्छौँ, माटोलाई हामी एउटा वचन दिन्छौँ। तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? ल त्यसो भने म जे भन्छु त्यही भन्नुहोला, साह्रो भन्नुहोला। लजाउँदैन श्रम संस्कृतिको अभियन्ता, लजाउँदैन, डराउँदैन श्रम संस्कृतिको अभियन्ता, हिचकिचाउँदैन है। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ, प्रष्ट बोल्छ। यहाँहरू सबैजनालाई ल तयार हुनुहुन्छ? म आफ्नो नाम भनिदिनुहोस्, सबैले आफ्नो नाम भनिदिनुहोस्। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सबैले साह्रो भन्नुहोला, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही अघि बढ्नेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ भन्ने अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको अभियानमा निस्वार्थ भावले सदैव लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। तपाईँले ऐना हेर्दा कसलाई देख्नुहुन्छ? यदि आफैलाई देख्नुहुन्छ भने तपाईँ खुद हो यो देश बनाउने। अब अरूको आशामा श्रमदाता बाँच्दैन, आफै अगाडि बढेर अगाडि बढ्छ।
अब म तपाईँहरूसँग फोटो खिच्न चाहनुहुनेहरूसँग यहाँ म फोटो खिच्न चाहन्छु, त्यहाँनिर तपाईँको छैन यो बनाउनु होला। र आज यो मैले भने अघि सुरुमा होइन, देवभूमि तपोभूमि बराह क्षेत्र भगवानको नामबाट राखिएको यो पवित्र भूमिको माटो तपाईँहरूले मलाई मायाको चिनो दिइपठाउनुहोस् है। कसले दिनुहुन्छ मलाई तपाईँहरूको हातबाट, एकजनाको हातबाट मलाई मायाको चिनो दिइपठाउनुहोस्। शुद्ध मनले दिनुहोस्, बुद्ध मनले दिनुहोस्। म त्यसलाई सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल चिन्डो डाँडामा लगेर राख्नेछु र त्यसको लागि पनि त्यहाँ तपाईँहरूले तयार गर्नुहोला। म आज मायाको चिनो माग्दैछु है, सबैले होइन, एकजनाले मात्रै, एकजनाले मात्रै, त्यतिले होइन, अलिक धेरै अङ्गुलीभरि ठ्याक्कै हाम्रो चुनाव चिन्ह जस्तो चुनाव चिन्ह त्यस्तो रहेको छ होइन। त्यसलाई पनि सामाजिक सञ्जालहरूमा हेर्नुहोला र एकछिनमा म त्यो लैजान्छु होइन। मलाई अञ्जलीभरि कोही कसैले बराह क्षेत्रको माटो दिनुहोला, शुद्ध मनले दिनुहोस्, बुद्ध मनले दिनुहोस् है। धन्यवाद छ। र त्यहाँ फोटो खिच्न चाहनेहरूलाई मैले स्वागत गर्न चाहेँ र त्यहाँनिर हाम्रा साथीहरूले जसरी के अरे हामीले रिङ बनाउँछौँ सदा चाहिँ त्यसो गर्नु होला है। धन्यवाद। मिलोस् भन्छ, मिल्छ। अचम्म के भन्न खोजेको है, यो मिसावटको जमाना छ होइन। पानी नहालेको दुध त खल्लो खल्लो भयो भने जस्तो क्या। अलि हाँसौँ न, अलि हाँसौँ, सबै हाँसौँ न अलिक है। पानी नहालेको दुध त खल्लो भएको छ क्या। अब त्यो पानी हालेको दुध खाने बानी, अब पानी नहालेको दुध खाँदा फेरि त है पेट दुखेर अब खल्लो भएर होइन, मिसावटको जमाना छ। म सबैजनालाई भन्न चाहन्छु, अहिले त्यो खालको भनाइ पनि छ थुप्रैको, त्यो खालको यस्तो नयाँ नयाँ मिल्नु नि भन्छ नयाँ। तपाईँ चाहिँ पुरानो हो त, अहिले भर्खर तपाईँको जन्म भएको हो कि होइन? हो। देशभक्त नेपालीको रूपमा, श्रम संस्कृतिको अभियन्ताको रूपमा अहिले भर्खर जन्म भएको हो कि होइन? अनि यत्रो नयाँसँग मिलेर छ त कसरी मिल्नु लाग्यो मलाई है? जेनजीको तपाईँको चाहिँ विभिन्न खालका दुरुपयोग गरेर हातभरि रगत बोकेको मान्छेसँग हात मिलाउनु न भन्छ। हात मिलाउनु होइन त्यस्तो। हर्क साम्पाङ मैले भने शुद्ध रहन्छ, हर्क साम्पाङ शुद्ध मनले हिँड्छ, बुद्ध मनले हिँड्छ। मैले अघि भर्खर मेरो परिचय दिँदै गर्दा भने म सानो मान्छे हो, यो देशको सबभन्दा सानो मान्छे हर्क साम्पाङ नै हो। मभन्दा सबै ठुलो हुन्छ, म त सानो पनि छु। त्यही सानो भएको कारणले गर्दाखेरि म सबैजनाको मनमा अटाउनु पनि सकेको, केटाकेटीदेखि लिएर वृद्ध वृद्धासम्मकोमा। तर मलाई कस्तो मान्छेले चाहिँ देखिसक्दैन, मैले सङ्घ सभामा पनि भनेको थिएँ है, अलिकति विदेशी दलाली गरेर यसो विदेशी कमिसन पैसा यसो अलिकति गाडी घोडा घर यसो पाउनेहरू, अनि अलिअलि भ्रष्टाचार गरेर यसो खाने खोला फेका त्यहाँ लगाउनेहरू अलिकति रिसाउने क्या त्यो खालकोहरू होइन। भ्रष्टाचार गरेर अलिकति खाइहाल्यो, अलिक छलेर खाउँ भन्ने खालको मान्छेहरूले चाहिँ मलाई मन पर्दैन क्या, कुरा बुझ्नुभयो नि। अनि तिनीहरूले तपाईँको मिडिया ट्रायल गरिरहेछ, नयाँ मिलेन, यस्तो गर्यो उस्तो गर्यो। चोरलाई चोर भन्नु परेन मैले भनेको। यो मोबाइल हो, यसलाई मैले बिस्कुट भन्न मिल्छ? नेपाली समाजले यसलाई बिस्कुट भनियोस् भन्ने खालको आशा नगर्नु न प्लिज, नगर्नु के त्यो है, त्यस्तो नगर्नु होइन। ऊ त बर्को रुख होला होइन र, बर्को रुख होइन त्यो त सखुवा रहेछ, कस्तो खालको सखुवा यस्तो फैलेको भन्नु मैले? त्यसो भन्नु कि के भन्नु हो? यो नेपालको झन्डा हो कि होइन? अन्त नेपालको झन्डा हो, यसो त पाकिस्तानको हो कि क्या हो भन्नु मैले? झुटो बोल्नका लागि मलाई न के अरे कसैले पनि, म मिडिया मार्फत भन्न चाहन्छु, कसैले पनि मलाई याचना नगरिदिनुहोस् प्लिज है। म साँचो बोल्छु, साँचो बोल्न सिकाउँछु। श्रम संस्कृतिको अभियान भनेको साँचो बोल्ने अभियान हो क्या। म यहाँ सबैजनालाई भन्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि यो मिसावटको जमानामा फल्नासँग मिलिदियोस्, घरि के अरे कुलमानसँग मिलोस्, घरि कोसँग मिलोस् नभन्नुहोस् है। एउटा सानो दाग पनि नलागेको सफा मान्छे हो, सेतो मान्छे हर्क साम्पाङ है। यो सेतो टी सर्ट लगाएर आएको मान्छे हो क्या। यहाँ कालो कालो तपाईँको छ नि मैला पुरै लागोस् त लागोस्। त्यसरी चाहिँ तपाईँको अनेक तरिकामा मुछेको मान्छेसँग मिलिदियोस् भन्ने अपेक्षा नगर्नु होला। म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटो लिएर हामी आएका छौँ। हामी बनाउँछौँ सरकार, हामी बचाउँछौँ यो देश, हामी दिन्छौँ न्याय नेपालीलाई, हामी दिन्छौँ विकास र उन्नति नेपालीलाई, हामी गर्छौँ है। एक्लै कुदेर हुन्छ भन्ने आरोप मलाई लगाउनुहुन्छ कतिले क्या, एक्लै छु र म, अब हामी एक्लै छौँ। 3 करोड नेपाली, 3 करोड नेपालीमा अलिकति चाहिँ उनीहरू पनि छोडिदिउँ त ल है, 50,000 छोडिदिउँ है, 2 करोड 50 लाख नेपाली, 50 लाख छोडिदिउँ, 2 करोड 50 लाख नेपालीसँग मिलेको छ त हर्क साम्पाङ छैन। हामी मिलेर अगाडि बढिरहेका छौँ। मिसावटको जमानामा हर्क साम्पाङ तपाईँको छैन अनेक परिको मान्छेहरूसँग मिल्दैन। हामी कोहीसँग गठबन्धन र गठबन्धनको ठगबन्धन पनि गर्दैनौँ है। हामी गठबन्धन गरेर अस्ति तपाईँको छैन त्यहाँ तलतिर कुर्सी मात्रै भएको देखियो होइन। के को गठबन्धन? शुद्ध मनले हिँड्ने हो, बुद्ध मनले हिँड्ने हो। नेपाली समाज सबै सत्यवादी छन्, मलाई थाहा छँदैछ। मैले अघि पनि भने देवभूमि तपोभूमि भगवानहरूको तपाईँको चाहिँ वासस्थान भएको तपाईँको चाहिँ बराह क्षेत्रवासी तपाईँहरू सत्यवादी मान्छे हो कि होइन? तपाईँहरूको साथ हामीलाई छ, हामीलाई हाम्रो साथ तपाईँहरूलाई छ। यसरी अगाडि बढौँ न। यो मिसावटको कुरामा चाहिँ दलालसँग मिल्दियोस्, भ्रष्टसँग मिल्दियोस्, एमसिसी मतियारसँग मिल्दियोस्, एमसिसी पास गर्ने दलहरूसँग मिल नभन्नु होला। हामी मिल्दैनौँ, हामी मिल्दैनौँ। हामी यो देशको माटोसँग मिल्छौँ, यो देशको ढुङ्गासँग मिल्छौँ। यो देशको माटो र ढुङ्गा मन पराउने तपाईँ जस्ता तपाईँको चाहिँ स्वदेशी तपाईँको चाहिँ मन भएका मान्छेहरूसँग हामी मिल्छौँ। विदेशी प्रभुलाई हजुर भनेर तपाईँको चाहिँ शिर पाल्ने मान्छेहरूसँग हामीलाई मिल्नु छैन। यो देशलाई बेच्ने मान्छेहरूसँग मिल्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, हामी मिल्दैनौँ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। अब नेता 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 भन्दै हामी हिँड्यौँ, नेतृत्व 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 भन्दै पनि हिँड्यौँ। अब म तपाईँहरूलाई अलिकति भन्छु, को हो नेता, कस्तोलाई भन्छ नेता? हुन त हाम्रोमा त नेता सेता हुँदैन, तैपनि मैले तपाईँलाई एउटा एक्स्ट्रा भनिदिइराखेको, हाम्रोमा त श्रमदाता मात्र हो। नेता भनेको जिम्मेवारी लिने मान्छे हो है। नेता भनेको के हो? विकास दिने मान्छे हो, समाधान र निकास दिने मान्छे हो। हाम्रो देशको नेताहरू कस्तो छ है? एउटा सानो आन्दोलन भयो, त्यो आन्दोलनलाई चाहिँ होइन निभाउनका लागि गोली हान्नुपर्ने। को मर्यो? मर्यो को? पाकिस्तानको नानीहरू। पाकिस्तानले मर्दा पनि हामीले चाहिँ तपाईँको होइन श्रद्धाञ्जली ज्ञापन गर्नुपर्छ, हामीले समवेदना व्यक्त गर्नुपर्छ। चरामुसाको पनि माया गरेर हिँड्छ हामी तपाईँको चाहिँ संस्कृतिवादी प्रकृतिवादी पनि। कुरा धेरै लामो छ, धेरै कुरा गर्न भ्याउँदिनँ, छोटोमा भन्छु है। हामी त त्यस्तो मान्छे हो नि त है। हामी त चराचुरुङ्गीलाई वन्यजन्तुलाई पनि माया गर्नुपर्छ भन्छ हाम्रो सिद्धान्तले। हामी प्रकृति संस्कृति र प्रविधिवादी मान्छे हो, संस्कृतिवादी मान्छे हो। प्रकृतिको अंश हो चरामुसा पनि। भनिसकेपछि त्यो खालको छैन तपाईँको छैन होइन, जुन खालको घटना अस्ति भर्खर घट्यो भदौमा, त्यो खालको घटना घटाउने खालको मान्छेहरूलाई हामीले नेता भनेर हुन्छ? यो देशको सिंहदरबारसम्म जलाउन नसक्ने है, यो देशको सिंहदरबार जलाउन न के अरे तपाईँको छैन होइन बचाउन नसक्ने, सिंहदरबार जलेर जाँदाखेरि त्यो बचाउन नसक्ने, सर्वोच्च अदालत बचाउन नसक्नेले देशलाई नेतृत्व गर्न सक्छ? सक्दैन है, सक्दैन। नेतृत्वसँग के हुनुपर्छ? म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेतृत्वसँग जम्मा पाँचवटा कुरा हुन्छ। भिजन, डिसिजन, कमिटमेन्ट होइन, mission and plan and action. नेतृत्व गर्ने मान्छेसँग, नेतासँग भिजन हुनु पर्यो होइन, दृष्टिकोण हुनु पर्यो, म यसो गर्छु, दर्शन हुनु पर्यो क्या उसँग, म यसो गर्छु, यसरी गरिबी निवारण गर्छु, यसरी म यो समाधान गर्छु भन्ने हुनु पर्यो। केही थाहा छैन, केही थाहा नहुने मान्छेलाई तपाईँको छैन हामीले भोट दिएर गएर के गर्छ? केही पनि गर्दैन होइन। 100 जना सल्लाहकार राख्छ, 100 जना सल्लाहकारले कोहीले धरान जाउँ भन्छ, कोहीले होइन उता छैन होइन बाङ्गेतिर लागु हो भन्छ, कोहीले उता जाउँ भन्छ, कहाँ जाने जाने त्यो फत्तै हुँदैन, सबैले घुमा घुमाइ गर्छ। म यो गर्छु भनेर थाहा हुनुपर्छ पर्दैन नेतालाई? हामीलाई थाहा छ त्यो चिज, हामीलाई थाहा छ। मैले सबैको नारी छामे भिजन केही छैन, कसैको छैन भिजन। उनीहरूको भिजन त के अरे भन्दाखेरि एडिबीबाट ऋण लिने अनि आफ्नो कार्यकर्तालाई चाहिँ जागिर दिएर तलब खुवाउने, त्यो भिजन। भिजन त्यो हो, त्यस्तै नै हुन्छ भिजन। अघि भर्खर यहाँ सूर्यबहादुर बस्नेतजीले भन्नुभयो होइन, एउटा चाहिँ स्कुल व्यवस्थापन समिति म चलाउँछु न भनेको होइन, भएन, त्यो चाहिँ अर्को भोट, उहाँ अलिक भोटै दिनु भएन भने।
त्यस्तो त भिजन। भिजन बिनाको मान्छेलाई नेता नसम्झिनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन बिनाको मान्छे नेता हुन सक्दैन है। भिजन हुने मान्छेसँग मात्रै थाहा हुन्छ क्या, भन्छ नि इङ्ग्लिसमा, leader is that who knows the way, shows the way and goes the way. नेतालाई थाहा हुनुपर्छ कहाँ जाने हो भनेर है। नेता र बस चालक एउटै हो। बस चालक, ड्राइभर चालक, सफारी चालकलाई होइन यहाँदेखि मलाई चतरा पुऱ्याइदिए है भाइ भन्दाखेरि अब कताबाट जाने भनेर उसले खोजियो भने पुगिन्छ बेलामा। त्यसले गर्दाखेरि दृष्टिकोण भएको मान्छे, भविष्य देख्न सक्ने दूरदर्शी मान्छे बन्नुपर्छ नेता। त्यो कुरा नेपालमा मैले अहिलेसम्म आएको, अब आजभन्दा पछि आउला, अर्को सालमा पछि आउँछ भनेर अलिक भन्न नमिल्ला होइन, आउला, तर अहिलेसम्म देखिनँ मैले भिजन छाने नै छैन, बिल्कुलै छैन भिजन है। डिसिजन लिन सक्ने, निर्णय गर्न सक्ने क्षमता पनि देखिनँ। कमिटमेन्ट हुनुपर्छ, म गर्छु भनेपछि गर्छु गर्छु भन्ने हुनुपर्छ, जबरजस्ती हुनु पर्यो होइन, त्यो अठोट हुनु पर्यो, त्यो छैन, मिसन छैन होइन। देशलाई बनाउने भन्छौँ हामी त तपाईँको एउटा मिसनमा छौँ नि, छैनौँ? यहाँ मैले देखिरहेको छु श्रमदाताको टी सर्ट लगाएर आइराख्नु भएको छ तपाईँको बरा क्षेत्रको साथीहरू। तपाईँहरूले कमसेकम सरसफाइ त गर्दै हुनुहुन्छ होला, केही त गर्दै हुनुहुन्छ होला, काम गर्नु पऱ्यो नि त। गफ मात्रै गरेर हुन्छ, आमसभामा कराएर मात्रै हुन्छ यो देश चल्छ? साह्रो भनिदिनुहोस्, चल्छ? त्यसो भएको कारणले गर्दाखेरि मिसन छैन उनीहरूसँग है, दृष्टिकोण छैन, केही पनि छैन। योजना के छ? विदेशबाट पैसा ल्याउने होइन, अब टिकट दिँदा मात्रै पनि 1 करोड बुझाउनुपर्छ अरे भन्ने पनि सुन्यो है। म तपाईँहरूलाई भन्छु, छातीमा हात राखेर श्रम संस्कृति पार्टीको टिकटलाई त 1 रुपियाँ पनि पाउँदैन, लिनु पाउँदैन, लिँदैन हामी है। त्यस्तो पार्टी हो यो है। योगदानको भरमा, तपाईँको छैन विभिन्न क्षमता र योग्यताको भरमा हामी मान्छेलाई उम्मेदवार बनाउने हो। अनि टिकट पाउँदाखेरि नै त्यत्रो पैसा तिरेर आइसकेपछि फेरि चुनावमा ए खर्च गर्नुपर्ने, मासु भात नखाइकन भोट हामीले हाल्नुपर्छ पर्दैन? म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिलाई अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अरूले खुवायो भन्ने खाने भन्ने के को खाने, खानु हुँदैन, पाप लाग्छ, पाप लाग्छ। त्यो पाप कुरा पाप खानु, त्यो पाप खानु हो त्यो है। अरूले बाँडेको मासु भात पक्रेर खाने, भोट चाहिँ यता हाल्ने, के को त्यस्तो गर्छ? त्यस्तो गर्नु हुँदैन, पाप लाग्दैन? त्यो मान्छे त बिग्रियो बिग्रियो, त्यसले तपाईँलाई किन्दै हुनुहुन्छ, अनि तपाईँले फेरि ठग्ने, तपाईँले ठग्ने, उसको मासु भात टन्न खाएर भोट अर्कोमा हाल्ने होइन। त्यसले गर्दा अर्कोलाई भोट दिने मान्छे पनि मासु भातै नखानु नि। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब मासु भात खुवाउनु पर्यो है भन्ने खालको चलन। अनि मासु भात खुवाइसकेपछि उसको चाहिँ तपाईँको 50 लाख 1 करोड खर्च भइसकेपछि जितेर गएर त्यसले के गर्छ? त्यसले के गर्छ है? 2 इन्चको पिच बनाउनु पर्यो भने 1 इन्च मात्रै बनाउँछ, तपाईँलाई थाहा हुँदैन। अनि आधी त्यहाँबाट निकाल्नु पर्यो, यो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु है, त्यसो गर्ने मान्छेहरू, त्यस्तो गर्ने मान्छेहरूलाई तपाईँले चुन्नु हुँदैन। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब दलाल होइन, तपाईँको छैन श्रमिक बन्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, देशभक्त बन्नुपर्छ, बेइमान बन्नु हुँदैन। अल्छी लाग्यो? अल्छी लाग्यो? अल्छी लाग्यो भने भन्न चाहिँ गीत गाउनुपर्छ। श्रम संस्कृति मैले अघि भनिसकेँ, यो हाम्रो अभियान भनेको मान्छे बदल्ने अभियान हो। मान्छेलाई हामीले थुप्रै तरिकाले मान्छे परिवर्तन गर्छौँ। यहाँहरू सबैजनालाई गीत त मैले गाउँदिनँ, तपाईँहरूले गाउनुपर्छ, मै सँगसँगै गाउनुपर्छ है, त्यो भन्न चाहन्छु। अब यहाँ धेरै मान्छेहरूले सोचिरहेको होला होइन, यहाँ अब थुप्रै खालको मान्छेहरू तपाईँको छैन सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, रिस पनि उठिराखेको होला। जता हेऱ्यो श्रम संस्कृतिको लहर, जता हेऱ्यो श्रम संस्कृतिको लहर। नरिसाउनुहोस् प्लिज, यो हाम्रो लहर होइन, यो नेपाली जनताको लहर हो, नेपाली जनताको लहर हो कि होइन? हाम्रो प्रतिस्पर्धा एमाले, कङ्ग्रेस, माओवादी अनेक परेको पार्टीसँग होइन, हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हुन्छ। चाइना र इन्डियासँग प्रतिस्पर्धा हुन्छ, अरू केहीमा होइन, विकासमा, विकासमा है। त्यति धेरै श्रम गर्न तपाईँ तयार हो? के अल्छी लागिहाल्छ तपाईँलाई? कि सकिन भनिहाल्नुहुन्छ है। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशलाई देखाउँ है, अल्छी र आलस्यपन भन्दा माथि उठेर यो देशलाई देखाउँ। हाम्रो उत्तरतर्फको चाइनाले के गरिसक्यो?
हेरौँ, हाम्रोमा त देश त विकास त भएकै छ त, अलिअलि त्यो अस्ति भर्खर एउटा ड्रेन बन्यो भनेर हुन्छ है? चाइनालाई हेरौँ न हामीले,